ठिक ठिक ठिक। उहिले हामी भुटानको लामी डाँडामा हुँदाखेरि यस्ता भद्रगोल सद्रगोल त कति गरियो गरियो नि होइन?
गाई त तारिन्छ। कस्तो नारायण गोपालकै लेभलमा आयो क्या हो खासै।
हो।
गाई त तारिन्छ, तरुनी देख्दा मन बटारिन्छ।
कहिलेकाहीँ रियल लाइफमा तरुनी देख्दा मन बटारिन्छ कि नै?
म पनि वास्तवमा लिपुलेख र मैले कालापानीमा हामी महान युद्ध गर्नको निम्ति हामी जे जे छ वास्तवमा आँसी बञ्चरो भाला सबै लिएर जानुपर्ने मने स्थिति हो। वास्तवमा हामी जान सकिरहेका थिएनौँ, किनभने
दक्षिण के अरे उत्तरतर्फ। त्यसपछि सबै खाइँदा खाइदिँदा खाइदिँदा गर्दाखेरि नेपाल त यस्तो लामो खालको नेपाल लास्टमा यत्रो होला चौटो मात्रै, मासुको चौटो जस्तो त्यस्तो होला।
दर्शकवृन्द नमस्ते। तपाईहरु यति बेला चुलबुले मिडिया हेर्दै हुनुहुन्छ। चुलबुले मिडियामा तपाईहरुले देखिरहनु भएको छ अतिथि लिएर उपस्थित भइसकेको छु म सन्तोष कठायत। दर्शकवृन्द, आज म उहाँसँग भेट भएको छ। उहाँले एकदमै हाम्रा प्रतिभाशाली व्यक्तित्वहरू जो हास्य व्यङ्ग्य क्षेत्रमा चर्चा विचर्चा कमाउनु भएको छ उहाँहरूको सँगै केही नेताहरूको पनि क्यारिकेचर गर्न सक्नुहुन्छ। उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। नमस्ते सर, कार्यक्रममा स्वागत छ।
नमस्ते नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ सर, हजुरको के छ?
हामी सिधै विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छौँ। म पनि एकदमै ठिक छु, ठिक भएर नै हजुरसँग मजाले कुराकानी गर्न पाइरहेको छु। एकदमै खुसी पनि लागिरहेको छ। हजुरको क्यारिकेचर सुन्न पाएँ, एकदमै खुसी छाइरहेको छ। र सिधै हामी दर्शकवृन्दहरूलाई पनि देखाउन चाह्यौँ र पाँडेको, त्यसै गरी अनि माग्ने बुढाको, आमामा भन्ने खड्काजीको पनि क्यारिकेचर गर्न सक्नुहुन्छ तपाईँले।
माग्ने बुढाको खड्काजी, खड्काजी हजुर।
अनि हामीलाई फर्स्टमा माग्ने बुढाको क्यारिकेचर सुनाइदिनुहोस् न।
हस्।
त्यसका बाजे हेर्नुहोस् त कस्तो अब चाहिँ नि यस्तो खालको जमघट होला भेटघाट होला भन्ने लागेकै छैन। हेर्नुहोस् कस्तो चुङ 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 हिँडिरहेको त्यसका बाजे टक्रकै बाटोमा भेट भयो। अब तपाईँ पनि म पनि उस्तै उस्तै खालको हल्का रमाइलो खालको मान्छेसँग भेट भयो, खुसी लाग्यो। त्यसका बाजे अब हेर्नुहोस् है, अब मलाई चाहिने के छ त भन्दा रमाइलोतिर भन्दा नि हल्का दुःख लागेको विषयवस्तुतिर चाहिँ जान चाहन्छु। हेर्नुहोस् त्यो के भन्छ हाम्रो के के लेक भन्ने छ नि, त्यो लिपु लेक, त्यसका बाजे त्यसपछि अर्को के भन्छ अरे त्यो लिपु लेक, त्यसपछि काला पानी गोरा पानी त्यो सबै खाइसक्यो त।
काला पानी,
अनि इन्डियाले लगेन नि त्यो चाहिँ दक्षिणतिर त्यता लग्यो, सगरमाथा माथि र दक्षिण के अरे उत्तरतर्फ। त्यसपछि सबै खाइँदा खाइदिँदा खाइदिँदा गर्दाखेरि नेपाल त यस्तो लामो खालको नेपाल लास्टमा यत्रो होला चौटो मात्रै, मासुको चौटो जस्तो त्यस्तो होला। जस्तो दुःखद प्रसङ्ग त्यही नै हो। अब चाहिँ नि कसरी हुन्छ, हामी चाकु भाला के के लट्ठी हुन्छ लिएर जानुपर्ने बेला भइसकेको छ। त्यही चाहिँ ठिकै छ। तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि सबै आउनुपर्छ है त, हामीसँग जानुपर्छ भन्दै म त त्यही हो आग्रह गर्ने हो। आज चाहिँ नि यस्ता रमाइलो कुरा छोडिदिने। हेर्नुहोस् आज मेरो आग्रह हुन्छ। धन्यवाद, नाइस टु मिट you. त्यसका बाजे
पक्कै पनि माग्ने बुढाको क्यारिकेचर गर्न सक्नुहुन्छ, दुरुस्तै गर्न सक्नुहुन्छ, कतिको गाह्रो महसुस हुन्छ?
होइन, त्यस्तो गाह्रो भन्दा नि मलाई चाहिँ अलि भित्रैदेखि इन्ट्रेस्ट भनौँ न, अब इच्छा लागेको हुनाले मलाई चाहिँ त्यो गाह्रो चाहिँ हुँदैन। अब पक्कै पनि अलिकति गाह्रो त हुन्छ नै, अब आफ्नोभन्दा भिन्न व्यक्तिको भोइस निकाल्दाखेरि गाह्रो त हुन्छ नै, तर पनि मलाई त्यसमा रमाइलो लाग्छ।
अब हामी नेक्स्ट क्यारेक्टरको सुन्छौँ। पाँडेको सुनाइदिनुहोस् न। आजभोलि लेटेस्ट हुन्छ नि, भद्रगोलमा भद्रगोल सकाएर उता के के विवाद भएर सकिगोनी निकाल्नु भएको छ, त्यही विषयवस्तुलाई ट्याक्क जोड्न सक्नुहुन्छ होला। पाँडेको सुनाइदिनुहोस् न।
हस्, म कतिसम्म गर्न सक्छु है?
ठिक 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 ठिक। उहिले हामी भुटानको लामी डाँडामा हुँदाखेरि यस्ता भद्रगोल सद्रगोल त कति गरियो गरियो नि होइन? मारी अहिले आएर यहाँ नेपालको यो अर्कै छुट्टै डाँडामा हुँदाखेरि सकिगोनी भन्नेतिर जानुपर्ने, प्रवेश गर्नुपर्ने अवस्था भएको छ। तर पनि कुरो के छ भन्दाखेरि अब भद्रगोल भने नि त्यही हो, सकिगोनी भने नि त्यही हो, आखिर कुरो लास्टमा त्यही हो भने झैँ हामी एवं रीतिले अगाडि बढिरहेका छौँ। हाम्रो कला भनेको त्यही नै हो, कलालाई सम्मान गर्नुपर्छ। देशले अहिले चाहिँ हाम्रो रगत पसिना मागेको छ। यो रगत पसिना मागेको अवस्थामा हामीले रगत पसिना बगाउनु परेको छ। त्यही भएर लिपुलेख कालापानी जानुपर्ने बेला छ नि, होइन त? ठिक ठिक ठिक।
पक्कै पनि एकदमै ताली उहाँको लागि, प्रतिभा छ, एकदमै प्रतिभालाई प्रस्फुटन गर्न सक्ने हुन्छ नि क्यापेबिलिटी, कतिको सङ्घर्ष गर्नुभएको छ कलाकारिता क्षेत्रमा?
अब सङ्घर्ष भन्नाले अरू त्यस्तो मेरो एक्स्ट्रा अरू सङ्घर्ष त छैन सर। अब जस मलाई चाहिँ यो क्यारिकेचर भनेको पहिलेदेखि नै राम्रो लाग्ने, मलाई चाहिँ एकदम म त्यो क्यासेटको जमाना थिएँ त्यति बेला पनि हाम्रो गाई जात्रा एल्बमहरू निस्किन्थ्यो। त्यो गाई जात्रा एल्बमहरू निस्किँदाखेरि पनि त्यति बेलादेखि नै त्यो गाई जात्रा एल्बमहरू म खोजी खोजी आफ्नो गोजीमा भएको खाजा नास्ता खान राखेको पैसा पनि काटेर म त्यो लगेर आफूले सुन्ने गर्थेँ। र पछि सिडीको जमाना आएर अहिले चाहिँ अहिलेको ट्रेन्ड भनेको त अब युट्युब चलिरहेछ होइन। त्यो युट्युब चलिरहेको बेला अब युट्युबमा त छ्यापछ्याप्ती पाउँछ। अब त्यस्तो खालको म एकदम त्यस्तो खालको भिडियोहरू हेरिरहन्छु अहिले पनि। विशेष गरी क्यारिकेचर र कमेडीको चाहिँ म विशेष गरी हेरिरहन्छु होइन।
पक्कै पनि हजुरले मैले आफ्नै च्यानल क्रिएट गरेको छु भन्नुभएको थियो, बताइदिनुहोस् न कस्तो कस्तो खालको च्यानल आउँछ, च्यानलमा भिडियोहरू आउँछ हजुरकोमा?
हजुर हजुर। मैले भिडियोमा सुरुमा चाहिँ त्यो यस्तो गरौँला भन्ने सोचले होइन, म जस मलाई पछाडि अब हामीभन्दा अगाडिको अग्रज दाईहरूले मलाई सिकाउनु भयो, यो युट्युब च्यानल खोल भाइ, तैँले पनि अब केही गर्दाखेरि राम्रै हुन्छ, तेरो पनि एक्स्ट्रा इन्कम पनि हुन्छ र आफ्नो आत्मसन्तुष्टि पनि मिल्छ भन्नुभयो। मैले एउटा खिचडी टिभी युट्युब च्यानल खोलेको छु, नेपालीमा खिचडी टिभी युट्युब च्यानल छ, त्यसलाई कृपया सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला अनि लाइक कमेन्ट।
पक्कै पनि चुलबुले मिडियामा त केही कहिलेकाहीँ मात्रै आउनुहुन्छ, तर खिचडी टिभीमा उहाँ सधैँ आउनुहुन्छ। उहाँको आरजे होस्ट जे भने पनि उहाँ नै हो, प्रतिभा पनि उहाँ अझ विशेष खालका कन्टेन्टहरू तपाईँले हेर्न पाउनुहुनेछ। खिचडी टिभीलाई भिजिट गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र हामी अब खड्का मास्टरको गर्न चाहन्छौँ, सुन्न चाहन्छौँ खड्काजीको।
खड्काजी खड्काजी खड्काजी
अनफर्चुनेटली यस्तो खालको यो युट्युब च्यानल त अहिलेसम्म देखेको पनि थिइनँ, देख्न पनि नपरोस्। आमामा कम्ताको चुलबुले छ हाम्रो सर, कम्ताको चुलबुले हुनुहुन्छ। यस्तो चुलबुले, यस्तो चुलबुले कि चुलबुले चुलबुले खालको हुनुहुन्छ, अहिलेसम्म देखेको पनि थिएन, देख्न पनि नपरोस् भन्नुभयो। अब तपाईँको च्यानललाई ग्रो गर्नको लागि भन्नुभयो, ग्रो गर्नको लागि म एउटा गीत नै गाउँछु, गीत गाइदेऊ।
गाइदिनु गाइदिनु गाइदिनु।
गाई कस्तो नारायण गोपालकै लेभलमा आयो क्या हो गाएको। गाई तरुने देख्दा मन बटारिन्छ।
यस्तो खालको।
कहिलेकाहीँ रियल लाइफमा तरुण देख्दा मन बटारिन्छ कि नै?
म पनि यही समाजमा हुर्केको मान्छे हो है। अब हुन्छ तर अब कतिपय अवस्थामा हुन्छ तर त्यस्तो हुँदैन। अब म पनि विवाहित हो है, सार्वजनिक गर्न चाहन्छु म विवाहित हो।
एकदम अति हुन्छ। हजुर हजुर, पक्कै पनि। अब हामी छोटो मिठो कुराकानी भयो, भेट भयो, खुसी लाग्यो। र हामी तपाईँले नेताहरूको पनि गर्छु भन्नुभएको थियो, प्रचण्डज्यूको गर्नुहुन्छ, थोरै सुनाउनु है।
नेताहरूको पनि गर्छु सर, प्रचण्डको पनि गर्छु। हस्। मैले निश्चित रूपमा हामी जुन माने ढङ्गले यस्तो अवस्थामा आउला भन्ने छुट्टै लागेको थिएन। वास्तवमा तपाईँसँग भेट भएको छ, खुसी पनि लाग्छ। हाम्रो मने निश्चित रूपमा अहिले देश रोइरहेको मने स्थिति छ। वास्तवमा मेरो जिब्रो पनि मने लरबरिएकै हो, किन भन्नु होला भन्दा मन बटारिएर आइरहेकै छ। वास्तवमा हामी नेपाली भएर नेपाल आमाको जुन मने चित्कार अहिले सुनिरहनु परेको छ, वास्तवमा त्यो चित्कारलाई हामी सबै मिलेर पनि केही लछार पाटो लाउन सकेका छैनौँ भन्ने कुरो हो। वास्तवमा लिपुलेक र मने कालापानीमा हामी महान युद्ध गर्नको निम्ति हामी जे जे छ वास्तवमा आँसी बञ्चरो भाला सबै लिएर जानुपर्ने मने स्थिति हो। वास्तवमा हामी जान सकिरहेका थिएनौँ, किनभने हामी सङ्कटकाल लागेको बेलामा हाम्रा टाउकाको मूल्य तोकिया थिए। वास्तवमा त्यो टाउकाको मूल्य तोकिएकै बेला पनि हामी इन्डियालाई विस्तारवादी हो भनेर अगाडि बढी नै रह्यौँ। वास्तवमा मने हामी अहिले निश्चय निकै नै लाचार भएर मने अहिले यहाँ अड्डिएर बस्नु परेको छ। हाम्रो बाध्यता छ, परिस्थिति छ। जनता अगाडि बढ्यो भने हामी टोलाएर हेर्नेवाला छैनौँ भन्ने नै हाम्रो पार्टीको ठम्याइ हो।
पक्कै पनि गर्न सक्नुहुन्छ, एकदमै खुबी छ, प्रतिभा छ, प्रतिभालाई अझै मलजल गर्नु पर्यो है।
धन्यवाद, धन्यवाद।
पक्कै पनि अब अन्तिममा छौँ कार्यक्रमको, के भन्न चाहनुहुन्छ चुलबुले मिडिया हेरेर तपाईँको प्रतिभा हेरेर बस्नुभएका?
चुलबुले मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। र हाम्रो यता क्यामेरामा चाहिँ हाम्रो कुमाल मुभी हाउसको भरत दाई हुनुहुन्छ, उहाँको चाहिँ कुमाल मुभी हाउस छ, त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र मेरो पनि छ एउटा खिचडी टिभी युट्युब च्यानल छ, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यो विज्ञापन होइन, अब तपाईँहरूलाई हेर्नुहोस्, यसमा चाहिँ मन परेको भिडियोहरू मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, मेरो आग्रह।
पक्कै पनि पक्कै पनि आजभोलि कस्तो छ भन्दाखेरि युट्युबर बन्ने नयाँ नयाँ आरजेहरू, नयाँ नयाँ होस्टहरू उत्पादन गर्ने नयाँ नयाँ आउने ट्रेन्ड चलिरहेको छ। पक्कै पनि सबैजनालाई हौसला स्वरूप तपाईँले घरमा बसेर हेर्न पाउनु भएको छ। सङ्घर्ष उहाँहरूले गर्नुहुन्छ तर त्यो ठाउँमा पुगेर भिडियो गराएर तपाईँसम्म पुर्याउनुहुन्छ। तपाईँहरू सबैजनालाई हाम्रो कुमाल मुभी हाउसको भरत दाइले यति बेला क्यामेरा गरिरहनु भएको छ, उहाँले पनि सङ्घर्ष गरिरहनु भएको छ। कुमाल मुभी हाउसलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र सबैजनालाई यति बेलासम्म हेर्नुभयो, तपाईँहरू सबैजनालाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै पक्कै पनि उत्पादन हुँदै गरेका कलाकारहरूलाई हौसला स्वरूप उहाँहरूको सेयर, सब्सक्राइबर र कमेन्ट तपाईँको एकदमै अमूल्य रहन्छ। त्यो भएर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट आगामी दिनमा यस्तै खालका विविध नयाँ नयाँ अन्तर्वार्ताहरू, रोचक भिडियोहरू तपाईँहरू समक्ष लिएर उपस्थित हुने बाचाका साथ म सन्तोष कठायत अतिथि विशेषसँगै म पनि ओझेलिन्छु। नमस्ते।